नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रधानमन्त्रीमा संसद विघटन गर्ने अधिकार नभएको नेकपा नेता झलनाथ खनालको दावी। प्रधानमन्त्री ओलीले अवसरलाई सदुपयोग गर्न नसकेको भनाई। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेले सम्पन्न गर्यो चालु आर्थिक वर्षको विकास योजना, स्थानीयहरू खुसी। र दुग्ध विकास संस्थान इलामको जागिर छाडेर आफ्नै व्यवसाय सञ्चालन, चिज उत्पादनमा जोड। अब पूरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा नेपाल दाहाल पक्षका नेता झलनाथ खनालले प्रधानमन्त्रीमा संसद विघटन गर्ने अधिकार नभएको बताउनु भएको छ। गृह जिल्ला इलाममा अगुवा कार्यकर्ता प्रशिक्षण भेलालाई सम्बोधन गर्दै खनालले यस्तो बताउनु भएको हो। नेता खनालले ओलीलाई लक्षित गर्दै शक्तिशाली मानिएका मान्छे ढोड जस्तो रहेको बताउनुभयो।
यो एउटा दुर्घटना पनि हो, एकैसाथ यो नयाँ सम्भावनाको सुरुवात पनि हो। यस्तो घटनाक्रम आज हाम्रो पार्टीले बियर गरिरहेको छ। त्यसो हुनाले यो घटनाक्रमका सन्दर्भमा म सबभन्दा पहिला के भन्न चाहन्छु भने हाम्रो जीवनमा अनेक घटनाहरू घटिरहन्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो ठूलो अवसर थियो, त्यसलाई सदुपयोग गर्न नसकेको खनालको भनाइ छ। ओलीलाई पटक पटक भन्दा पनि पार्टीको निर्णय र विधानलाई नमानेर आफू खुसी अघि बढेको नेता खनालको आरोप छ। नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले ओली प्रवृत्तिको उद्देश्य भनेको लोकतन्त्र र संविधान खारेज गर्ने रहेको बताउनु भएको छ।
भन्नु त मन परेको थिएन। महिलाको अधिकार भन्दा महिलाहरू आयो ट्याउ ट्याउ गरेर हुन्छ, के को अधिकार भनेर उहाँले भन्नुहुन्थ्यो। यो सबै कुरालाई समाप्त पार्ने सर्वसत्तावादी निरङ्कुशतावादी प्रवृत्ति उहाँमा देखा पर्यो।
नेता शर्माले संविधानलाई बचाउन आन्दोलन गर्नुपर्ने र केपी प्रवृत्तिलाई बुझेर अघि बढ्नुपर्ने बताउनुभयो। हामीभित्र भएको केपी प्रवृत्ति अन्त्य नगरे कम्युनिस्ट आन्दोलन अन्त्य नहुने नेता शर्माको दावी छ। बाँके राष्ट्रिय निकुञ्जले चोरी शिकारीमा संलग्न 9 जनालाई 7 थान भरुवा बन्दुकसहित नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। निकुञ्जको कार्यालय ओभरीमा पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका 9 जना र 7 थान भरुवा बन्दुकसहित सार्वजनिक गरिएको हो। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तथा सहायक संरक्षण अधिकृत महेश न्यौपानेले उनीहरूलाई सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 2 र 3 बाट भरुवा बन्दुकसहित नियन्त्रणमा लिन सफल भएको जानकारी दिनुभयो।
7 थान भरुवा बन्दुक बरामद गरिएको छ। निज अभियुक्तहरूको अनुसन्धान तथा तहकिकात कार्य भइरहेको बेहोरा जानकारी गरिन्छ।
निकुञ्ज क्षेत्रभित्रको विभिन्न स्थानमा राखिएको सीसी क्यामेरामा बन्दुक बोकेर आउने जाने गरेको दृश्य देखिएपछि सल्यानको कालीमाटी क्षेत्रमा निकुञ्ज र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले उनीहरूलाई नियन्त्रणमा लिएको हो।
आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटी जुन छ एओआर भित्र हैन दैनिक चाहिँ गस्तीहरू भइरहेको हुन्छ र हाम्रो चाहिँ अब यी चाहिँ गस्तीहरू हुँदैखेरिको सन्दर्भमा हाम्रो चाहिँ अवस्थाहरूको हाम्रो विश्लेषण भइरहेको हुन्छ।
भरुवा बन्दुकसहित पक्राउ पर्नेमा सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 3 का भीम बहादुर खनाल, वडा नम्बर 2 का देवप्रसाद थापा, धनबहादुर डाङ्गी, तिलक डाङ्गी, टेक बहादुर कुँवर, कृष्ण थापा, शोक बहादुर खत्री, कुमार थापा र रत्नलाल मगर रहेको निकुञ्जले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेले चालु आर्थिक वर्षका लागि तर्जुमा गरेको विकास योजनाहरू पौष मसान्तमै सम्पन्न गरेको छ। वडाले छनौट गरेको 27वटा योजनाहरू पौष मसान्तमै सम्पन्न भएको हो।
संघीय सरकार, प्रदेश सरकार या स्थानीय सरकार नै किन नहोस्, विकास आयोजनाका कामहरू सक्न असाढ मसान्तमा हतार हतार गर्ने र बजेट सकाउने परिपाटी विद्यमान रहेको छ। हिउँभरि घाम तापेर बस्ने र बर्खा लागेपछि विकास आयोजनाको काम सुरु गर्ने नेपालको परम्परा जस्तै बनिसकेको छ। तर यस वर्ष गोकुलगंगा गाउँपालिका 1 चुचुरेले त्यो परिपाटीको अन्त्य गर्दै वडाले छनौट गरेको विकास आयोजनाहरूको काम पौष मसान्तमै सम्पन्न गरेको छ।
जम्मा हाम्रो 27वटा योजनाहरू छन् र जुन यो सातौँ सभाले पास गरे अनुसार हामीले यस वडामा यो कामहरू पूर्ण रूपमै हामीले पुस मसान्तमा सम्पन्न गर्न सफल भएका छौँ। यहाँका बुद्धिजीवी सरकार, राजनीतिक दलका साथीहरू, युवा साथीहरू सबैको साथ सहयोग लिएर काम सफल बनाउन सफल भएका छौँ।
निर्माण सम्पन्न भएका आयोजनाहरूको गाउँपालिका मार्फत अनुगमन गराएर भुक्तानी समेत दिइएको छ र अनुगमन गर्न बाँकी रहेका केही आयोजनाहरूको भुक्तानी गर्न बाँकी रहेको वडा कार्यालयको भनाइ छ। समयमै काम सम्पन्न हुँदा स्थानीय उपभोक्ता पनि खुसी भएका छन्।
असार मसान्तमा काम सक्नुपर्ने भनेर असार बर्खा मासमा पानी झरीमा रुचेर काम गर्नु पर्थ्यो, काम दिगो राम्रो नि हुँदैन थियो। अब अहिले चाहिँ भने हिउँदोमै काम सकियो, हिउँदोमा काम भयो, जहीँ तहीँको काम सकिएको छ, राम्रो छ।
वडाका सेवाग्राहीहरू वडा कार्यालयले प्रवाह गर्ने सेवाबाट पनि सन्तुष्ट छन्।
त्यो टाढोबाट आएको बेला कोही बेला अनि धेरै घुइँचो भएको बेलामा नसके बेलामा 4:30 बजीसम्म अनि बेलुकाको 12-1 बजीसम्म बसे पनि देखेको छु मैले, यहाँ नजिकै छु अनि राम्रै गर्नुहुन्छ। काम बनेन यस्तो उस्तो भनेको अहिलेसम्म थाहा छैन।
सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्दा वृद्ध वृद्धा, अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई बैंकमा जान समस्या भएकाले उनीहरूलाई घरमै भत्ता पुर्याउने पहल भइरहेको वडा कार्यालयले जनाएको छ।
ब्याङ्किङ प्रणालीमा गइसकेपछि चाहिँ अब अशक्तहरू अब उहाँ हिँड्न सक्नुहुन्न, के कसरी अब हामीलाई समन्वय गरेर चाहिँ उहाँहरूले चाहिँ हामीले पैसा प्राप्त गर्न सक्छौँ भनेर त्यस्तो खालको गुनासो चाहिँ गरिरहनुहुन्छ। ब्याङ्कसँग समन्वय गरेर जो जो अशक्तहरू हुनुहुन्छ, अब अपाङ्गहरू हुनुहुन्छ नि, त्यसको नेम कलेक्सन गरेर अब उहाँमा उनीहरूको घर घरमा नै पुर्याउने कुरा चाहिँ गरिरहेको छ।
गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेले चालु आर्थिक वर्षको लागि सडक 12वटा, खेल मैदान 2वटा, पैदल मार्ग 3, सिँचाइ 1, गुम्बा मठ मन्दिर 7, स्वास्थ्य 1 र सार्वजनिक शौचालयको लागि एउटा योजना छनौट गरेको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। दूध उत्पादन बढाउनेदेखि गुणस्तरीय चिज उत्पादन, बजार विस्तार, उद्योगप्रति किसान आकर्षित गर्न निकै पसिना नबगाई सफल बन्न सकिँदैन। व्यवसायमा सफल हुन सबैले मेहनत गर्नै पर्छ भन्ने उदाहरण बनेको छ इलामको शेर्पा डेरी उद्योग।
दुग्ध विकास संस्थानको जागिर छोडेर रिन्जी फुरुवा शेर्पाले इलामको सन्दकपुर गाउँपालिकामा दुग्ध व्यवसाय सञ्चालन गरिरहेका छन्। संस्थानको चिज मेकरका रूपमा जागिर खाएका शेर्पाले जागिर छोडेर आफै उद्योग सञ्चालन गरी चिज उत्पादन गरिरहेका छन्।
लकडाउनको बेलामा त कतिपय टुरिस्टहरू यहीँ अड्केर पनि भएको चिजहरू खाए होइन, तर बजार चाहिँ पहिलेदेखि नै झन्डै 10-8 वर्षदेखि चिजको त्यति समस्या थिएन। अहिले यो लकडाउनले गर्दा विदेशीहरू नआएको हुनाले अलिकति रोकियो, फेरि पनि तपाईँको पछिबाट अहिले फेरि नेपालीहरूले पनि चिज खाएर यो बिक्रीको कुनै समस्या छैन।
विगतमा भन्दा अहिले चिजको बजार पनि राम्रै भएका कारण पनि उद्योगले चिज उत्पादनलाई जोड दिइरहेको छ। लकडाउनको समयमा विदेशी पर्यटक नेपाल आउन नपाएको कारण चिज बिक्री रोकिएको थियो, तर अहिले बिक्रीमा समस्या नभएको डेरीका कर्मचारी बताउँछन्। पहिले दैनिक 2000 देखि 2500 लिटर दुध डेरीमा आउने गरे पनि यति बेला 850 लिटर मात्र दुध आउने गरेको छ।
धेरै जस्तो लकडाउनको बेलामा संस्थानमा गयो, अब 10वटा सहकारी मैले परिचालित गरेको थियो दुग्ध सहकारीहरू। अनि तपाईँको लकडाउनको बेलामा उनीहरू जम्मै दुग्ध विकास संस्थान विराटनगर गए, उहाँ ओपन मिल्क उहाँ चाहिँ स्याचेट बनाएर बिक्री गर्ने होइन, पाउडर बनाउने। अब यिनीहरू फेरि यो त रिजर्भ हुन सकेन, एउटा प्राइभेट सेक्टरले के भन्ने, अब फेरि बन्द गर्ने भन्ने पनि भयो नि त।
उन्नति परियोजनाले व्यवसाय सञ्चालनमा सहयोग गरिरहेको शेर्पाको भनाइ छ। परियोजनाले उद्योगका लागि कुल 37,73,000 रुपैयाँ अनुदान पाएपछि डेरीमा आवश्यक पर्ने उपकरण जडान गरेको थियो।
पशु तथा कृषि विकासको क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत शेर्पाले पशु सेवा विभागबाट उत्कृष्ट दुग्ध व्यवसायी पुरस्कार 2074 पनि प्राप्त गरेका थिए। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रधानमन्त्रीमा संसद विघटन गर्ने अधिकार नभएको नेकपा नेता झोलानाथ खनालको दावी। प्रधानमन्त्री ओलीले अवसरलाई सदुपयोग गर्न नसकेको भनाई। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेले सम्पन्न गर्यो चालु आर्थिक वर्षको विकास योजना, स्थानीयहरू खुसी। र दुग्ध विकास संस्थान इलामको जागिर छाडेर आफ्नै व्यवसाय सञ्चालन, चिज उत्पादनमा जोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।